नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासिक अवधिमा नै देशको अर्थतन्त्र भयावह अवस्थामा पुगेको देखिएको छ। यो अवधिमा देशको व्यापार घाटा 1 खर्ब 51 अर्ब पुगेको छ। गत वर्ष यही अवधिमा देशको व्यापार घाटा 33 अर्ब 38 करोड थियो। यस्तै शोधनान्तर घाटा पनि चुलिएर 76 अर्ब पुगेको छ, जबकि गत वर्ष सोही अवधिमा 101 अर्ब 5 करोड सञ्चित बचत रहेको थियो। चालु आर्थिक वर्षको यो अवधिमा झण्डै 5 खर्ब बराबरको आयात भएको छ। पछिल्लो 3 महिनामा देशको आयात गत वर्षको तुलनामा 63.73% ले वृद्धि भएको छ।
अहिले 3 महिनामा पनि हामीले तुलनात्मक हेर्दाखेरि व्यापार चाहिँ बढ्दो गतिमै छ। गत वर्ष 2 खर्ब 92 अर्बको यो 3 महिनाको व्यापार निर्यात के अरे आयात व्यापार थियो भनेदेखि अहिले चाहिँ 4 खर्ब 78 अर्ब चाहिँ निर्यात आयात भएको छ भने गत वर्ष 31 अर्बको मात्रै निर्यात थियो, तर यस वर्ष बढेर 65 अर्ब निर्यात भएको छ। यसले हेर्दाखेरि व्यापारमा चाहिँ अलिकति असन्तुलन जस्तो, निर्यात भन्दा आयात चाहिँ धेरै नै बढी, तुलनात्मक रूपमा धेरै नै बढी छ।
आयातसँगै निर्यात पनि बढेको छ, तर अवस्था सन्तोषजनक छैन। निर्यातमा सामान्य सुधार मात्र देखिएको छ। आयातको अवस्था हेर्ने हो भने जसरी निर्यात बढेको छ त्यसलाई देशको उपलब्धि मान्न सकिँदैन। यस्तै पछिल्लो समय रेमिट्यान्स भित्रिने क्रम समेत घटेको छ। चालु आर्थिक वर्षको 3 महिनामा रेमिट्यान्स 7% घटेको देखिएको छ। यससँगै अन्य माध्यमबाट विदेशी मुद्रा भित्रिने क्रम पनि शून्य छ। देशको विनिमय सञ्चितले जम्मा 7 महिना मात्र धान्न सक्ने अवस्था छ, जबकि गत वर्ष यस अवधिमा 14 महिना धान्न सक्ने मुद्रा सञ्चित थियो। उपरोक्त तथ्याङ्कहरू हेर्ने हो भने देशको अर्थव्यवस्था कहाली लाग्दो अवस्थामा पुगेको देखिन्छ। देशभित्रको अवस्था पनि अर्थतन्त्र वृद्धिका लागि सकारात्मक देखिँदैन। अहिले शेयर बजार समेत अनियन्त्रित यात्रामा छ। कोरोनाले लामो समयसम्म बन्द रहेको हरेक क्षेत्र राम्रोसँग तङ्ग्रिन पाएको छैन। उद्योगी व्यवसायीहरू लामो समय बन्द रहेको व्यापार व्यवसाय पुनः सञ्चालन गर्नका लागि पुँजी जुटाउन सक्ने अवस्थामा छैनन्। ब्याङ्किङ क्षेत्र तरलताको अभावमा महिनौदेखि कर्जा प्रवाह गर्न सकिरहेको छैन।
अक्टोबरमा पनि धेरै पिक सिजनै हुन्थ्यो हामी कहाँ, हामी भ्याइ नभइकन टुरिस्टहरूलाई चाहिँ सत्कार गर्नुपर्ने अवस्था हुन्थ्यो। यो लकडाउन खोले पश्चात अब गभर्मेन्टले जुन स्वास्थ्य प्रोटोकलहरूलाई पनि सहजीकरण गरे पश्चात चाहिँ यो गएको सेप्टेम्बरदेखि अलिकति पर्यटकहरू चाहिँ आगमन बढेकै हो। ले चाहिँ नेपाल सरकार अन्तर्गतका पर्यटन मन्त्रालय, पर्यटन बोर्डले चाहिँ अब कसरी मार्केटिङ गर्नु पर्ला जस्तो छ भने अब पुरानो स्टाइलले हामीले मार्केटिङ गरेर मात्रै अब हुँदैन।
देशको कृषि क्षेत्र पनि सर्वाधिक चिन्ताजनक अवस्थामा छ। यी समग्र पृष्ठभूमि हेर्दा देश कुनै पनि दृष्टिकोणले सकारात्मक दिशामा उन्मुख हुने संकेत समेत देखिँदैन। खराब सरकारी नीतिका कारण देशको व्यापार घाटा अझै बढ्ने देखिएको छ। महँगा गाडी र विदेशी मदिराको आयातमा सरकार उदार भइदिँदा विदेशी मुद्रा बाहिरिने क्रम अरू तीव्र देखिएको छ। देशभित्र उत्पादित वस्तुको समेत निर्बाध रूपमा आयात हुन दिँदा देश नै आयात गरेर निर्वाह गर्ने अवस्थामा पुगेको देखिन्छ। अत्याधिक सामान अनौपचारिक क्षेत्रबाट आयात हुँदा हुन्डी कारोबारले ठूलो समस्या निम्त्याएको छ। यसअघि पूर्ववर्ती सरकारले 50 लाख भन्दा बढी मूल्यका गाडी आयातमा प्रतिबन्ध लगाए पनि वर्तमान सरकार सो प्रतिबन्ध फुकुवा गरेर मापदण्ड बिना नै विदेशी सामान आयातमा आवश्यकता भन्दा बढी उदार बनेको छ, जसका कारण देशको सञ्चित बजेट शून्यमा आउने देखिएको छ। विडम्बनाको विषय के छ भने यस्तो कहाली लाग्दो आर्थिक प्रतिवेदन सार्वजनिक हुँदा पनि सरकार संवेदनशील हुन सकेको छैन।
अहिलेको जुन ब्यालेन्स अफ पेमेन्टमा आएको समस्या आउन लाग्यो भन्ने कुरा जुन रिपोर्ट आइरहेछ त्यसलाई व्यवस्थापन गर्नलाई पहिले त सरकारले दुई खालको योजनाहरू बनाउनु पर्यो। एउटा चाहिँ छोटो अवधिको लागि योजना बनाउनु पर्यो, रणनीति, अर्को चाहिँ लामो समयको लागि रणनीति बनाउनु पर्यो। छोटो समयको लागि रणनीति के गर्न सकिन्छ त भन्दाखेरि नेपालभित्र आयात हुने जस्तो विलासिताका सामानहरूमा सकभर रोक लाउने या कर बढाउने अझै, र अत्यावश्यक भए बाँकी सामानलाई आयातमा कम गर्ने, नेपालमा उत्पादन हुने वस्तु छन् भने त्यस्ता वस्तु चाहिँ आयात गर्दाखेरि चाहिँ बढी कर चाहिँ वृद्धि गर्यो भने नेपालमै रोजगारी सिर्जना हुँदै जान्छ र आयात कम गर्न साथ हाम्रो ब्यालेन्स पेमेन्टमा पनि बिस्तारै सुधार आउँछ।
जुन प्रकारले देशको अर्थतन्त्र लगातार ओह्रालो लागेको छ, सरकारले सम्बन्धित सबै पक्षसँग छलफल गरेर समाधान खोज्नुपर्ने हो। तर सत्तामा रहेकाहरूमा भविष्यप्रति चिन्ता नभएर हो वा विषयको गाम्भीर्यता नबुझेर यति संवेदनशील विषय राष्ट्रिय एजेन्डा बन्न सकेको छैन। देश जस्तोसुकै भड्खालोमा जाओस्, ठूला नेताहरूलाई झोले कार्यकर्ताहरू माल्यार्पण गर्नमै ठिक्क छन् अनि झोले कार्यकर्ता माल्यार्पण गर्न पाएकोमा गौरवान्वित महसुस गरिरहेका छन्। देशको अर्थतन्त्र चौपट भएको बारे नेताहरूमा चिन्ता र चासो समेत देखिँदैन।
मुलुकको अर्थतन्त्र चाहिँ अप्ठ्यारो बाटोबाट चाहिँ अगाडि बढिरहेको छ। यसलाई सुधार्नको लागि चाहिँ एउटै मात्र उपाय हो, त्यो भनेको पोलिटिकल स्टेबिलिटी र आर्थिक तपाईँको चाहिँ चलायमान बनाउन सक्नुपर्छ। अब राष्ट्र ब्याङ्कले त्यो नीति ल्याउनुपर्छ, सरकारले त्यो बाटो पहिलाउनुपर्छ र सरकार पनि अहिले सुतेर बसिरहेको अवस्था छ, त्यसबाट सरकार बिउजेर अगाडि जानुपर्छ र मुलुकलाई अर्थतन्त्रलाई चलायमान बनाउनुपर्छ।
एकोहोरो आयातले देशको व्यापार घाटा भयावह अवस्थामा पुगेको छ। त्यसैले अब सरकारले तत्काल आयात नीतिमा परिवर्तन गर्दै आन्तरिक रूपमा उत्पादन हुन सक्ने वस्तु तथा सेवामा उच्च भन्सार दर कायम गरी देशभित्र उत्पादन बढाउन जोड दिनुपर्छ। तत्कालीन र दीर्घकालीन अवस्था मध्यनजर गरी विलासिताका वस्तु र महँगा गाडीको आयातमा नियन्त्रण गर्नुपर्छ। राज्यले मितव्ययी आयात नीति अपनाउनु आजको अर्को आवश्यकता हो। अन्यथा राजनीतिक अवस्था मात्र बिग्रिँदैन, देशको अर्थव्यवस्था समेत उठ्न नसक्ने अवस्थामा पुग्नेछ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।